ल सबैजना उठ्यो, तलकोहरू त्यो दुईजना। धरानले जहिले पनि तपाईँको चाहिँ नि सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन् बाहिर झ्यालबाट फाल्ने के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ नि बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा अझै राम्रो देखिन्छ, त्यो चाहिँ नि यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु कि, धरानमा हामीलाई सोर्नु सजिलो हुन्छ नि, बस पार्कमै फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि तिर्नुपर्छ जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तल बस पार्कमै बरु फालिदिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, मासतिरको स्थिति त्यस्तै छ, पर माथि सबैतिर हाम्रो नेपाल एकदमै फोहोर छ है। किन फोहोर छ त भन्दाखेरि हाम्रो आनी बानी फोहोरी छ नि त है। हामीले खाएको पानीको बोतल हामी आफैले व्यवस्थापन गर्नुपर्छ, हामीले खाने चाउचाउको खोल आफैले व्यवस्थापन गर्नुपर्छ, अरूले गरिदियोस् भन्ने आशाले गर्दाखेरि हाम्रो नेपाल एकदम फोहोर छ है। प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको अनौठो खालको श्रमदान आज भएको छ। र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है, तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुट्यो खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुरीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कसो हो your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाऊ है। अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गरौँ। भोला गुट्काको खोलहरू पुरै छरेको देखिन्छ, त्योहरू पनि नगरौँ। यहाँ तल आएको तल पनि फोहोर थुप्रो छ है, अप्ठ्यारो लाग्यो तर बोरा उतै छुटेकोले, नत्र त्यहाँ पनि हामी सफा गरिहाल्थ्यौँ। कि बोरा बोकेर आउनु भएको छ? छैन, केही छैन, एकैछिनमा गरिहाल्छ। यस्तो चिज त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हामी सबै मिलेर गाउँछौँ कि गाउँदैनौँ? पो सबैलाई आउँछ? गल्यो के गल्छ? कामै सुरु भएको छैन, काम सुरु भए पो गल्छ है। ल सबैले हात उठाउँ त, देश बनाउने हातहरू हेरौँ। खोइ त देश बनाउने हातहरू दुई चारवटा मात्रै देख्छु त, होइन सुरुबाट। ल खोइ त्यसको माइक्रोफोन कहाँ छ? ल सबै मिलेर गाउँ है त। ल उठ्नु त एकचोटि, उठ्नु त एकचोटि। श्रमदाता बस्दैन, श्रमदाता बस्दैन, सुरुबाट गर्नुपर्छ, सुरुबाट गर्नुपर्छ।
दर्शकवृन्द, यतिखेर हामी धरानबाट लगभग 16 किलोमिटर पार गरेर यो धरान धनकुटा सडकलाई चाहिँ सफा गर्दै भेटारमा आइसकेका छौँ। यो सफा गर्ने काम सडकको वरिपरि सडक किनारमा रहेको मैलाहरूलाई टिप्दै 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 धरानबाट भेटार आइसकेका छौँ। यो 16 किलोमिटर आज एउटा ऐतिहासिक काम रहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो विभिन्न अभियानहरूमध्येको यो अभियान पनि एउटा रहेको छ र यो धरानको भेटारको छेउमा यस्तो मैलाहरू भएको छ। किनारमा धेरै प्रकार। ओहो, यो यहाँ त कति धेरै मैला रहेछ नि।
धेरै ठाउँ जस्तोमा यति धेरै फोहोर आम्मामा छ्या छ्या छ्या।
ओहो, भेरेटारमा यति धेरै महिला भेटियो।
यो सबै साथीहरू टिपुम साथीहरू भेटाएको पनि हाम्रै हो। यो दाइले सब टिपुम साथीहरू नौ साथी नौ।
स्थानीय हो यहाँ, स्थानीयलाई स्थानीय हो, स्थानीय भाइ हो। ल धरान भेरेटारको स्थानीय भाइ पनि आफै पनि यो अभियानमा सरिक हुनुभएको छ।
ल साँगुरीगढी गाउँपालिकाको भेटारको बजारमा यस्तो फोहोर मैला ल हेर्नुहोस्, अब यसरी सरसफाइ भइरहेको छ। यो अलिकति यहाँ
लु बोराका बोरा, बोराका बोरा, भेरेटारमा बोराका बोरा भेटियो।
हाम्रो धरानै हो यो त।
ओहो, पुरै गन्धे रहेछ। ल यहाँ भेटियो लु चिज, यहाँ पनि रहेछ। ल ओहो, ल उठाउ उठाउ।
ए छोडिदिउँ न त्यो भरे भोलि
भेटारको फोहोर पनि उठाइयो होइन त अब आज।
आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्, अलिक कुदेर आउनुहोस्, कुदेर आउनुहोस्, कुदेर आउनुहोस् है। त्यो पछाडि पछाडि हिँड्नेहरू कुदेर आउनुहोस्।
भर्खरै मात्रै 16 किलोमिटर पार गरेर मेयर हर्क साम्पाङ यहाँ आइसकेको छ।
ल ऊ त्यहाँ पर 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 जाउँ, पर यहाँ होइन, त्यहाँ
श्रमदाताहरू
पानीको बोतल चाउचाउको खोलहरू नफाल्नु है, तलतिर फोहोर नगर्नु होला, गाडीबाट फोहोर नफाल्नु होला। धन्यवाद। गाडीमा यात्रा गर्नेहरूले कसैले पनि चाउचाउको खोल, पानीको बोतल, फुर्टीको खोलहरू नफाल्नु होला। जहाँ पुगेर बिसाउनु पर्ने हो त्यहीँ पुगेर फाल्दा हुन्छ। ल ऊ त्यहाँ पर गएर चाहिँ हाम्रो नाच गाना हुन्छ अलिकति।
16 किलोमिटर पार गरेर भेरेटारमा हामी आइसकेका छौँ। 16 किलोमिटर पार गर्दै सफा गर्दै भेरेटारमा आइसकेका छौँ। ओहो ओहो,
बनाउने हो, पक्का बनाउने हो। कसम खानुहोस्, कसम खाएर अगाडि बढ्नुपर्छ हामी। सबैले गाउनु है, सबैले साह्रो गाउनु, साह्रो। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। अगाडि छोडिदिनु, साउन्ड छोडिदियो, तपाईँहरू पनि यता लगाइदिनुहोस्। हो त्यसरी उता गइदिनुहोस्, उता गइदिनुहोस्, पछाडि गइदिनुहोस्, अलि पछाडि गइदिनुहोस्। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आउनु श्रम, देशमाथि उठाउन आउनु श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहला फलायो देश, श्रम रोपी लहला फलायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। रमाइलो भयो। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्नेमा नाच्नुपर्छ। अब प्रिभियसमा
श्रम सेनाहरू यसरी सडकमा वारिपारी देखिरहेका छौँ।
आहा, हो यसलाई भन्छ श्रमदान।
मेयर हर्क साम्पाङजी आइपुग्नु भएको छ।
हो यसलाई पो भन्छ त श्रमदान त। यता यता बाटो क्रस नगर्नु, बाटो क्रस नगर्नु। यता किन गएको हामी? यता यता साइड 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 साइड, आफ्नो आफ्नो साइडमा, आफ्नो आफ्नो साइडमा, आफ्नो आफ्नो साइडमा अगाडि बढौँ। अवसर, ल अवसर एकदम छ।
विद्यार्थीहरू फर्क्यो हो।
ल बिस्तारै बाटो क्रस नगर्नु होला, बाटो क्रस नगर्नु होला। यता आफ्नो साइड, आफ्नो आफ्नो साइडमा, देब्रे देब्रे दाहिने दाहिने, देब्रे देब्रे दाहिने दाहिने, बाटो क्रस नगर्ने। सबैजना आउनु। अब दुई टर्निङमा
धरानका श्रम सेनाहरू सडकका वारिपारी किनारमा यसरी उभिरहेका छन्, हिँडिरहेका छन्। धरानलाई सफा गरिने काम भइरहेको छ। हेक्का रहोस्, मैला फाल्नु भएन धरानमा, यो सडकमा।
7.5 लाग्यो अरे भाइ।
हामी धरान भेटार सडक खण्डमा आज श्रमदान गरिरहेका छौँ। यो श्रमदानले पक्कै पनि मेसेज दिनेछ सबैलाई, देशको निम्ति यो चल्ने हातहरू, सयौं हातहरूलाई सलाम दिनुपर्ने हुन्छ। हामीले मेयर हर्क साम्पाङको नेतृत्वमा चलिरहेको यो श्रमदान आज पनि निरन्तर रूपमा चलिरहेको छ। तर हामी धरानबाट लगभग 17-18 किलोमिटर माथि आइसकेका छौँ। जम्मा जम्मी 17 किलोमिटर 18 किलोमिटर रहेको यो सडक सफा गर्दै गर्दै पुरा गर्न लागिरहेको छ। यो धरान उपमहानगरपालिकाको मैला गाडी बोक्ने यसरी गीत सङ्गीत बजाउँदै हामी हिँडिरहेका छौँ। सडकको किनारमा रहेको मैलाहरूलाई टिप्ने काम गरिरहेका छौँ। श्रम सेनाहरूभन्दा केही फरक पर्दैन।
बिस्तारै पानीको बोतल खोल्न फाल है साथीहरू। हो, यहाँ अलिकति
यसरी
ल अब चाहिँ दुई
यो भिडको बिचमा मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ यहाँ।
ल अब चाहिँ दुई टर्निङ नै हो है। दुई टर्निङ मात्रै। ल जाउँ जाउँ जाउँ, के बिसाइराख्नु, के बिसाइराख्नु है, कामै गरेको छैन, काम गरेको छैन। ल जाउँ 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 है, कामै गरेको छैन। आज भेटारमा गएर छ आठसँगले मजाको हुन्छ। लु जाउँ, let's go, सबैजना जाउँ है, रहरै लाग्दो काम गरौँ। लु जाउँ जाउँ, ए बम्बर्दी जाउँ जाउँ, आके जाउँ जाउँ, क्या बिसाइराख्नु, क्या बिसाइराख्नु दिन्छ है। लागौँ है, लागौँ है, है लु लु ल आउनुहोस् आउनुहोस्। ल अब दुई टर्निङ मात्रै छ। लु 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 लु, अब त गन्ध पो हुन्छ। ल के अरे पानीको बोतल तालको खोलहरू गाडीबाट नफाल्नु है। रोपेको चाहिँ खुसी लाग्यो है। आहा, खै खै मिठो बास्ना ल, मिठो बास्ना ल। ल ल ल ल ल ल, खुसी लाग्यो, खुसी लाग्यो हजुर। हिँड्नुहोस् हिँड्नुहोस्, जाम भयो, जाम भयो, हिँड्नुहोस्। ल है, ल सबैजना आउनु, दुई टर्निङ मात्रै अब, कोही नछुट्नुहोस् है, दुई टर्निङ मात्रै हो अब।
अन्त त्यो त भ्याउँदिनँ। को माथि इमान सिंह चेम्जोङको के अरे उसमा अगाडि है, सबैसँग सेल्फी खिच्ने। बिस्तारै जानु होला, आउनु होला सबैजना।
मेयर हर्क साम्पाङ यो बिचमा छ सडकमा।
बिस्तारै गाडी आउँदैछ, गाडी आउँदैछ, पछाडि हेरौँ बिस्तारै, यता यता यता।
धेरै भयो, अब के गर्ने त यसलाई भन्दाखेरि राति ल्याएर फ्याँकिदिने है। लन्ठे त उसको लागि त लन्ठे साफ भयो नि त, आनन्द भयो उसलाई त है।
तर समाजको लागि, देशको लागि त भएन
तर समाजको लागि चाहिँ के हुन्छ, के भयो त यसले होइन? अहिले यसले चाहिँ के चाहिँ यहाँ निम्ति आयो त भन्दाखेरि होइन, यहाँनिर चाहिँ एउटा फोहोर मैला डम्पिङ गर्ने ठाउँ जस्तै एउटा देखियो होइन। यो डम्पिङ गर्ने ठाउँ त होइन।
हो।
अब उहाँहरूले साँच्चै भन्दा नि होटल व्यवसायीहरू उहाँहरूले चाहिँ अब भनौँ या जसले या पिकनिक खानेले हो होइन, पिकनिक खानेले होइन यत्रो बिघ्न त यो होटल व्यवसायीले नै ल्याएर फ्याँकेको हुनुपर्छ होइन। तर उहाँहरूलाई पनि अब सचेत हुनु पर्यो उहाँहरू होइन। धरानलाई स्वच्छ र सफा बनाउनु, सुन्दर बनाउनुको लागि मेयर हर्क साम्पाङज्यूले यति प्रयास चालिराख्नु भएको छ होइन। जब मेयर हुनुभयो तबदेखि अहिलेसम्म उहाँले चाहिँ सरसफाइको कार्यक्रम लगातार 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 श्रमदानबाट चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको छ होइन। अब त्यति गर्दाखेरि पनि अब यस्तो तरिकाले अब ल्याएर राति राति ल्याएर कतिखेर ल्याएर यहाँ फ्याँकेको छ होइन। यो त राम्रो कुरो भएन है। अब हेर्नु त यहाँ कति फोहोर मैला, अब यहाँको फोहोर मैला भनेको तपाईँको तल के अरे जलधार क्षेत्र हाम्रो पानी पिउने ठाउँमा जान्छ है यहाँको मैला धैलाहरू। त्यसले गर्दाखेरि अब त्यो पानी भनेको त हामी सबैले पिउने हो है। हामी सबैले सरसफाइ गर्नु सकेदेखि यो धरान, हाम्रो धरान चाहिँ सुन्दर धरान, सफा धरान होइन, एउटा स्वर्ग जस्तो धरान बन्न सक्छ।
ल यसरी बोराका बोरा, बोराका बोरा छ मैला। यसरी यस्तो छ यो धरान, धनकुटा धरान भेटा सडक खण्डमा यसरी फालिएको छ, यो फुटेको छ यहाँनिर। यसरी मान्छेमा चेत नखुलेको भन्नु हो कि के भन्ने हो। अनि ओहो यस्तो छ, सरी पुरै फालेको रहेछ होइन, सिँगै फालेको रहेछ। यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु जरुर छ। यो यस्तो यहाँ आएको भन्ने कुरा त जानकारी कहाँ दिन्छ मान्छेले होइन, जानकारी दिँदैनन् क्या। यो
भन्न खोज्नु भएको जति पनि आज यो कतिपय फोहोर छ, यो चाहिँ यो सवारीमा सवारीकर्ताले फ्याँकेको फोहोर होइन, कुनै ठाउँबाट ल्याएर फ्याँकेको भन्ने हो।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। र चाहिँ सिसाको तपाईँको बोराका बोरा तपाईँको चाहिँ महँगा महँगा रक्सीहरूको भेटिन्छ नि यहाँ। त्यो बाटो हिँड्ने मान्छेहरूले त यहाँ खाने फुर्सद पनि हुँदैन होइन। बोरामा प्याकिङ गरेर चाहिँ बोराबाट टनाटन ल्याएको छ भनेपछि हामीले लजिकल अब एउटा लजिक लगाउन सकिन्छ, त्यो चाहिँ कतैबाट चाहिँ होटलहरू व्यवसायहरूले लिएर फालेको भन्ने हो। उहाँहरूले पनि यस्ता चाहिँ उहाँहरूले व्यवसाय गरिसके पछाडि निस्किएका फोहोर मैलाहरूलाई सही ठाउँमा चाहिँ भनेको व्यवस्थापन गर्नुपर्छ। सम्बन्धित निकायमा गएर उहाँहरूले पनि के अरे बाटो खोज्नुपर्छ भन्ने हो। जहीँ तहीँ यसरी फाल्न मिल्दैन। यहाँनिर चाहिँ बाटोघाटो हिँड्दा सामान्य मान्छेहरूको खुट्टाहरू काट्न सक्छ, मान्छे लडेर गएर चाहिँ त्यहाँ एक्सिडेन्ट हुनसक्छ लगायतका चिजहरू। यो चाहिँ भनेको जमिनमा चाहिँ यो समायोजन हुन सक्दैन, मतलब यो चाहिँ गल्दैन। त्यसले गर्दा यस्ता चिजहरूलाई चाहिँ ध्यान दिनुपर्दछ। पर्यावरण तपाईँको कुनै हाम्रो अथवा कुनै एक पर्टिकुलर मान्छेको मात्रै होइन, समग्र तपाईँ हाम्रो हो। र
दर्शक महानुभाव, यसरी मैला धेरै यो सडकमा धेरै देखिएको छ। ओहो यहाँ त बोतलै रहेछ पुरा है। यो त कहाँदेखि लिएर यहाँ फालेछ, यहाँ चाहिँ फालेको।
ल्याएर फ्याँकेको, यो माथिबाट ल्याएर फ्याँकेको, सिसा हेर्नुहोस् न कत्रो कत्रो सिसा छ अन्त।
ओहो
धरानबाट ल्याएको चाहिँ होइन।
होइन, नफुटेको चाहिँ उठाउँछ, फुटेको त लान्न नि त, यस्तो त लाँदैन त उसले। हो हाम्रो होइन होइन।
गयो हाम्रो के फर एउटा माथि
बोराकै कमी भयो नि त फेरि यहाँ।